मुगुका नागरिकको यो दयनीय अवस्था हेर्नुहोस्, जहाँ विकासको आशा बोकेर बसेका जनताले आज पनि खोला तर्न काठका भर्याङ, अस्थायी ढुङ्गा र खच्चडको सहारामा जीवन चलाइरहेका छन्। देशका अन्य भागमा ठूला ठूला पूर्वाधार बनेर विकासका चर्चा भइरहँदा हिमाली जिल्ला मुगुको सोरु गाउँपालिकामा निर्माणाधीन दोमुख पक्की पुल भने 4 वर्ष बितिसक्दा पनि अलपत्र अवस्थामा छ। हुम्ला कर्णाली करिडोर तथा गमगढी, तारापानी र नाक्चे लाग्ना सडक जोड्ने रणनीतिक महत्वको यस पुलमा हालसम्म करिब 2% मात्र प्रगति हुनु स्थानीयका लागि पीडादायी वास्तविकता बनेको छ। आर्थिक वर्ष 2077-78मा ठेक्का नम्बर 2 अन्तर्गत दोमुख पक्की पुल निर्माणका लागि 2078 साल पुस 14 गते पूर्वाधार विकास कार्यालय मुगु र श्री मृत सञ्जीवनी निर्माण सेवा प्राली हेटौडा मकवानपुर बीच सम्झौता भएको थियो। सम्झौता अनुसार 100 मिटर लम्बाई र 11 मिटर चौडाइको पुल 15,93,73,941 रुपैयाँ 93 पैसामा निर्माण गरी 2081 साल मङ्सिर 30 गते भित्र सम्पन्न गर्ने लक्ष्य थियो। तर तोकिएको समय गुज्रिँदा पनि कामले गति नलिँदा ठेकेदार कम्पनीले पटक पटक बहाना देखाउँदै म्याद थप गराउँदै आएको छ। पछिल्लो पटक 2083 साल मङ्सिर 29 गतेसम्म म्याद थप गरिएको छ। पूर्वाधार विकास कार्यालय मुगुका सूचना अधिकारी मनमोहन सिंह खड्काका अनुसार निर्माण कम्पनीका प्रतिनिधि हालै आयोजना स्थल पुगेका छन् र आगामी आर्थिक वर्षभित्र पुल सम्पन्न गर्ने लक्ष्य लिएको छ।
हुम्ला कर्णाली र मुगु कर्णालीको सङ्गम स्थल दोमुखमा चाहिँ डिजाइन एन्ड बिल्ड ठेक्का मार्फत 2077-78 आर्थिक वर्षमा चाहिँ यस पूर्वाधार विकास कार्यालयबाट ठेक्का भई मृत सञ्जीवनी निर्माण सेवासँग सम्झौता भएको थियो। 2078 साल 9 महिना 14 गते सम्झौता भए पश्चात उसले चाहिँ आफै डिजाइन गर्ने र बिल्ड गर्ने ठेक्का लियो।
सोरु गाउँपालिकाका अध्यक्ष धर्म बहादुर शाहीले स्थानीय तहका तर्फबाट पटक पटक पहल गर्दा पनि ठोस प्रगति नदेखिएको बताएका छन्। उनले अब स्थानीय तहले कडाइका साथ अनुगमन र दबाव बढाउने चेतावनी दिएका छन्।
यो मुगु जिल्लाको दोमुख जो हुम्ला कर्णाली र मुगु कर्णाली तारापानी हुँदै यो गमगढी नाक्चा लाग्ने सडक जोड्नका लागि कर्णाली कोरिडोरसँग मुगु जिल्लालाई जोड्नका लागि 2078 सालमा हामीले बजेट व्यवस्थापन गरेर नेपाल सरकारबाट टेन्डर आह्वान भई यो मृत सञ्जीवी भन्ने अनि ठेक्का कम्पनीले डिजाइन बिडमा उसले चाहिँ ठेक्का चाहिँ स्वीकृत गरेर चाहिँ सम्झौता गरेको थियो। 78 सालदेखि लगातार हामीले पहल गरेका हौँ, जसले यो सम्झौता भइसक्यो यसलाई छिटो गरिदिनु पर्यो भनेर पटक पटक म निर्वाचित भइसकेपछि।
स्थानीय बासिन्दा सुन्तला मल्लका अनुसार पुल नहुँदा दैनिक जीवन कष्टकर बनेको छ। 1 घण्टाको दूरी पार गर्न 3-4 घण्टा लाग्ने, बिरामी बोकेर खोला पार गर्दा ज्यानको जोखिम मोल्नु पर्ने र दैनिक उपभोग्य सामग्री ढुवानी गर्दा अत्याधिक खर्चनु पर्ने अवस्था छ।
हामी यो ठेकेदारका लापरवाहीले हामी जनताले धेरै दुःख पाइरहेछौँ। यो 1 घन्टा लाग्नेमा 2-2.5 घन्टा लागिरहेछौँ, अनि एक दिन लाग्नेमा 2 दिन लागिरहेछौँ। हिँड्नु गाह्रो छ।
निर्माण कम्पनीका इन्जिनियर कुमार यादवले भने भूगोल अध्ययन, डिजाइन तयारी तथा ढुवानी समस्याका कारण ढिलाइ भएको स्वीकार गर्दै आगामी 7 हप्ताभित्र काम सुरु गर्ने दावी गरेका छन्।
यो डिजाइन बिल्डको काम हो। यो नक्साहरू बनाउँदा अलि ढिलो भयो, त्यसपछि सोइल टेस्टहरूमा अलि समस्या भयो, बाटोघाटोले गर्दा ढिला ढिला भयो। अब जे होस् एक वर्षमा सकिने रहेछ।
2 वर्षमै सम्पन्न हुने भनिएको दोमुख पक्की पुल 4 वर्ष बितिसक्दा पनि शून्य प्रगतिमा सीमित हुनु केवल निर्माण कम्पनीको लापरवाही मात्र होइन, सरोकारवाला निकायको कमजोरी, अनुगमन र जिम्मेवारीहीनताको प्रतिफल पनि हो। अब पनि समयमै कडा कदम चालिएन भने यो पुल विकासको प्रतीक होइन, राज्यको व्यवस्था र जनताको पीडाको स्थायी स्मारक बनेर उभिने खतरा बढ्दै गएको छ।